मैले अगाडिको भ्लगमा मात्रै होइन, मैले जुन अगाडिको भ्लगमा मात्रै मैले के भनेको थिएँ भन्दाखेरि म एकदमै खुसी बन्न थालेको छु, म एकदमै ह्याप्पी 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 फिल गर्न थालेको छु, एकदमै मजा आइरहेको छ मलाई लाइफ जिउन भनेको थिएँ है। तर मैले त्यो भ्लग अपलोड गरेपछि अर्को दिनदेखि म एकदमै स्याड हुन थालेँ हो। आफसे आफ क्या बिना रिजन पनि स्याड हुन थालेँ होइन। के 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 भइरह्यो, मैले भ्लग पनि अपलोड गरिनँ त्यही भएर होइन, अलिकति दिमाग पनि कस्तो कस्तो भइरहेको थियो एकदमै होइन। अनि त्यही भएर पनि हो त्यो गाइज, कसले आँखा लगाइरहेको हो त्यस्तो आँखा चाहिँ नलाम है। मसँग केही पनि छैन गाइज, I'm so sorry, यस्तो कुरामा चाहिँ आँखा नलाम। यो हेलो गाइज, के छ खबर, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। Back with new vlog र it's already been more than 16 days होइन मैले भ्लग नहालेको पनि। र मैले भ्लग किन नहाले भन्दाखेरि, किन नहाले म आफैलाई थाहा छैन है। या त्यही हो, धेरै पछि म ब्याक भइसकेँ, अबबाट रेगुलर भ्लग हाल्नेछु है। र यो 15-16 डेजमा चाहिँ मैले भ्लग्स बना पनि थिएँ अलिअलि होइन, तर मैले चाहिँ त्यो अनफर्चुनेटली मैले सबै भ्लग डिलिट गरिदिएछु है। मैले चारवटा भ्लग थियो मसँग, चारवटा मतलब 4 दिनको भ्लग थियो होइन, दामी दामी खालि ठिक्क ठिक्क त्यस्तो दामी होइन, तर जस भ्लग्स थियो होइन। तर मैले चाहिँ अब मोबाइलको स्पेस क्लियर गर्नलाई भनेर त्यो सबै डिलिट गरिदिएछु क्या, नहालिकनै, बाई मिस्टेकली भनौँ न होइन। अनि त्यसपछि अरू दिन चाहिँ खासै केही पनि थिएन, मेरो लाइफ चाहिँ एउटा लुपमा जसरी चलिरहेको थियो क्या, केही पनि थिएन क्या, केही स्पेसल नै थिएन। म त्यही भएर बनाउन पनि मन लागेन है। म यो यति दिनमा कतै घुम्न पनि गएन, केही पनि गरेन। मैले भनौँ न यो 15 डेज जतिमा होइन, मैले जस्ट मेरो लाइफ कस्तो भइरहेको थियो भन्दाखेरि बिहान उठ्ने होइन, कलेज जाने आउने, एकछिन बस्ने, फेरि जिम जाने आउने, अनि खाना खाने, अनि केही होमवर्क सोमवर्क गर्नु छ भने गर्ने, नभए सुत्ने, बस मेरो लाइफ यति मात्रै भइरहेको थियो क्या। र एकदमै कम्फर्ट जोन पनि भइरहेको थियो एउटा भनौँ न होइन, एउटा कम्फर्ट एकदमै धेरै पनि भइरहेको थियो। अलिकति स्टक होइन, स्टक भन्नु खोजेँ अब जस अड्किरहेको थिएँ क्या म, जस्ट एउटै लाइफ जिइरहेको थिएँ, एउटै लाइफ जिइरहेको थिएँ यो 15-16 डेज है। र त्यही भएर खासै भ्लग्स पनि बनाइनँ र एकदमै डिप्रेस्ड भइरहेको थिएँ है। अब त्यस्तो डिप्रेस्ड हुने कुरा केही पनि थिएन, तर पनि म एकदमै स्याड थिएँ या भनौँ के थिएँ होइन, त्यो किन मलाई पनि थाहा छैन, तर पनि त्यस्तो भइरहेको थियो। एकदमै त्यो माइन्ड एकदमै कस्तो भइरहेको थियो, एकदमै हावा खालको भइरहेको थियो होइन। तर ठिक छ गाइज है, हामी ब्याक भइसकेको छौँ। अबबाट म 2 दिनमा एउटा भ्लग फेरि हाल्न सुरु गर्नेछु है, त्यही भएर लाइक सब्सक्राइब गरेर राखौँ। अबबाट हामी फेरि ब्याक भइसकेको छौँ। र अहिले चाहिँ बजिरहेको छ बेलुकाको 11 होइन, र यसमा देखाउने नै छु म अहिले यत्तिकै बसिरहेको छु है। यस्तो राति छ, प्लेन पनि उड्दैछ त्यहाँबाट देख्न सकिन्छ होइन। ल त्यही हो, अरू त के भन्नु र है। अब म बिहानै भेट्नेछु तपाईँहरूलाई। अब चाहिँ सुत्ने बेला भइसक्यो र अहिलेसम्म यत्तिकै फ्रेस हावा खान मात्रै आएको थिएँ माथि। यस्तै चलिरहेको छ क्या मेरो जिन्दगी अहिले, के भइरहेछ के भइरहेछ। अहिले राति 11 बजे म छत आएर बसिरहेको छु। यस्तो त भइरहेछ मेरो जिन्दगी, के भइरहेछ मलाई आफैलाई थाहा छैन। तर यो कुरा छोडौँ गाइज, म तपाईँहरूलाई बिहान भेट्नेछु। अहिलेको लागि गुड नाइट। यो गाइज अहिले चाहिँ बिहान पनि भइसकेको छ होइन, र अब चाहिँ ब्रेकफास्ट गर्न लागेको। र यहाँनिर छ मेरो ब्रेकफास्ट। र यो चाहिँ मैले धेरै पछि देखाइरहेको छु यस्तो कुरा है, भ्लगै धेरै पछि हालिरहेको छु नि त, त्यही भएर धेरै पछि देखाउन लागिरहेको छु। यस र यो खान्छु है। र आज चाहिँ मेरो कलेज बिदा छ। कलेज किन बिदा छ भन्दाखेरि चाहिँ म यो पहिला खान्छु अनि त्यसपछि भन्नेछु ल त। अब पहिला खाऊँ, पहिला अलिक भोक लागिसक्यो क्या। गाइज अहिले चाहिँ बजिरहेको छ 11 होइन, र म चाहिँ कहाँ छु देख्न सकिन्छ है। ए यहाँ छु गाइज, यो चाहिँ डाँडामा, एकदमै मेरो घरको छेउको डाँडामा है, यता रहेको छु अहिलेको चाहिँ म। र म चाहिँ पानी लिएर आएको थिएँ होइन, म चाहिँ भर्खर पसल गएर आएको, पानी लिएर आएको थिएँ। अनि त्यसपछि यता पप र चाउचाउहरू पनि छ होइन। र म खाना पुऱ्याउन गएको थिएँ मम्मीलाई होइन, पसलमा भइसकिन्छ नि त, अनि त्यही भएर म यता आएछु अहिले चाहिँ। र आज चाहिँ म कलेज गएको छैन है, किन भन्दाखेरि मेरो बिदा थियो, बिदा छ भनौँ होइन, 5-6 दिनको लागि बिदा छ। यहाँ बस्ने चेयर पनि छ है, यहाँ बस्न सकिन्छ हामी आएर। 5-6 दिनको लागि बिदा थियो होइन, छ भनौँ न, 5-6 दिनको लागि बिदा छ। अब के को बिदा भन्दाखेरि चाहिँ कलेजबाट टुर लिएर गएको छ क्या हाम्रो चाहिँ होइन। र म चाहिँ टुर जान पाइनँ केही कारणले होइन। अब के कारण भन्दाखेरि चाहिँ मेरो साथीहरू कोही भएन क्या टुर जानलाई होइन, मेरो क्लासको चाहिँ कोही पनि गएको छैनन्। र मेरो अब घुम्न गएपछि त होइन, 4-5 दिनको 5-6 दिनको भएपछि त अब साथीहरू भएपछि मात्रै रमाइलो हुन्थ्यो नि त, एक्लै त रमाइलो हुन्न नि त। नभए त म एक्लै पनि जान्थेँ होइन, जानु त त्यो मलाई त्यो कुनै ठुलो कुरा होइन, तर पनि त्यो मजा आउँदैन होइन, वर्थ it हुँदैन भनेर चाहिँ म गइनँ। हाम्रो टुर चाहिँ अप्पर मुस्ताङ लिएर गएको थियो र अप्पर मुस्ताङ चाहिँ मेरो एउटा ड्रिम प्लेस हो क्या, एकदमै हुन्छ नि, बच्चैदेखि मलाई अप्पर मुस्ताङ चाहिँ जान मन छ होइन, कुनै न कुनै दिन चाहिँ म जान्छु पनि, तर यसपालि चाहिँ जान पाइनँ होइन। कुनै न कुनै दिन चाहिँ म पक्कै जानेछु अप्पर मुस्ताङ चाहिँ। त्यही हो, त्यही भएर बिदा चलिरहेको छ अहिले। हिजो एक्जाम थियो होइन, एक्जाम सेक्जाम दिएर आएँ र आजबाट चाहिँ बिदा छ 5 दिन ठ्याक्कै। अनि ठिकै छ है। अब भ्लग पनि बनाउनु पर्ने हुन्छ अब हामीले आजबाट, सधैँ भ्लग बनाउने छु म अबबाट होइन। धेरै भयो क्या है, के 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 कुराहरू भइरह्यो क्या मेरो, त्यो एकदमै माइन्ड एकदमै बिजी थियो, त्यही भएर पनि हो होइन। ठिक छ, अब हामी एकदमै खतरा पारामा भ्लग बनाउनेछौँ। र मैले अगाडिको भ्लगमा मात्रै होइन, मैले जुन अगाडिको भ्लगमा मात्रै मैले के भनेको थिएँ भन्दाखेरि म एकदमै खुसी बन्न थालेको छु, म एकदमै ह्याप्पी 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 फिल गर्न थालेको छु, एकदमै मजा आइरहेको छ मलाई लाइफ जिउन भनेको थिएँ है। तर मैले त्यो भ्लग अपलोड गरेपछि अर्को दिनदेखि म एकदमै स्याड हुन थालेँ हो, आफसे आफ क्या बिना रिजन पनि स्याड हुन थालेँ होइन। के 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 भइरह्यो, मैले भ्लग पनि अपलोड गरिनँ त्यही भएर होइन, अलिकति दिमाग पनि कस्तो कस्तो भइरहेको थियो एकदमै होइन। अनि त्यही भएर पनि हो त्यो गाइज, कसले आँखा लगाइरहेको हो त्यस्तो आँखा चाहिँ नलाम है, मसँग केही पनि छैन गाइज, I'm so sorry, यस्तो कुरामा चाहिँ आँखा नलाम, आँखा लागिरहेछ मलाई है। नजर is real भन्ने थाहा नि गाइज, त्यही हो क्या, मेरो खुसीमा कसैको आँखा लाग्यो क्या, त्यही भएर हो होइन। अब हामी फेरि खुसी भइसकेको छौँ, फेरि आँखा नलाउनु होला guys please, it's my humble request to you guys. ठिक छ है, let's go. अब होम जाऊँ, होम जाऊँ रे घर जाउँ, अलिकति बेला बेला इङ्ग्लिस पनि निस्किरहेको हुन्छ नि त, त्यही भएर घर जाउँ। र आज बाइक पनि धुन पर्ने छ, बाइक पनि एकदमै फोहोर भएको छ है। बाइकको हालत देखायो भने चाहिँ गाइज होइन म खत्तमै छु क्या, यहाँ सिट शुद्ध पल परिसक्यो क्या मेरो बाइकको, यस्तो भयो। मैले यो कभर फेर्छु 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 भन्ने भने 2 हप्ता प्लस भइसक्यो होइन, तर म यो चाहिँ फेरि होइन क्या, यो यस्तो भयो होला। बाइक एकदमै खत्तम देखिएको छ है अहिले त, तर फोहोर पनि भएर हो क्या, फोहोर पनि एकदमै फोहोर छ। मैले धेरै भएर नधोएको बाइक पनि यस्तो फोहोर छ है, फोहोरहरू चाहिँ। र यो फोहोर त ठिक छ कि, तर यो चाहिँ एकदमै खराब भइरहेको छ। यो चाहिँ म अब 1-2 दिनमा चेन्ज गर्छु नै। यो चाहिँ एकदमै नराम्रै पारामा भएको छ कि। बाइक यत्तिकै हेर्दा चाहिँ ठिक छ होइन, जे होस् राम्रै ठिकै छ भन्ने यस्तो हुन्छ मलाई चाहिँ होइन। तर यो सिट देख्ने बित्तिकै चाहिँ एकदमै खराब छ भन्ने कुरा हुन्छ क्या, त्यही भएर सिट चाहिँ फेरिहाल्छु म। त्यही हो। अब चाहिँ म घर जान्छु होइन, त्यसपछि अब आज जिम पनि जानुपर्छ, जिम पनि जाने गरिरहेको छ नि त आजकल त रेगुलर, अनि त्यही भएर बडी सडी बनाउनु पर्ने हुन्छ। त्यही हो साथीहरू, let's go home है। अब चाहिँ म अब अहिले एकछिनमा भेट्नेछु तपाईँहरूलाई। अहिले चाहिँ खाना खाने बेला पनि भइसक्यो होइन, र खानामा चाहिँ साँझ चाहिँ अब साग छ है, र मासु पनि छ। मासु चाहिँ यो हिजो बनाएको वाला मासु हो, र अब खानुपर्ने हुन्छ होइन। अनि दुध पनि खान्छु म होइन, अनि दुध चाहिँ अब मेरो फेभरेट भन्न सकिन्छ तपाईँहरूले। दुध र मासु बिना चाहिँ एकदमै जीवन गाह्रो छ मेरो लागि। अहिले चाहिँ मासु एकदमै धेरै खान्छु क्या म यस्तो। यो चाहिँ हिजोको हो होइन, यता पनि छ होला, यो सकिएछ हौ, सकिएछ सकिएछ, ठिक छ है। यो खान्छु, त्यसपछि जिम पनि जानुपर्ने हुन्छ। अहिले बजिरहेको छ 12, र म जिम जान्छु। म 2 बजी आज निस्किनुपर्छ होला सायद, म सामान पनि किन्न जानुपर्ने छ आज लग्ने खेल होइन, म देखाउने नै छु र यो खान्छु, त्यसपछि म अहिले एकछिनै भेट्छु है त ल तपाईँहरूलाई। गाइज अहिले चाहिँ बजिरहेको छ 5 होइन, र अहिले चाहिँ हामी भर्खर जिम आइरहेको छौँ। र आज चाहिँ हामीसँग एउटा स्पेसल पर्सन छ, को भन्दाखेरि दिवस लामा। दिवस लामा चाहिँ जिम हान्दै हुनुहुन्छ आज एकदमै होइन। उहाँ चाहिँ आउनुभएको 5-6 दिन भइसक्यो, रेगुलर जिम आउँदै हुनुहुन्छ उहाँ। उहाँले एकदमै अब बडी बनाउनुहुन्छ अरे। अब उहाँको फोटो पनि म साइड हालिदिउँ, पर्ला जस्तो पहिलाको। उहाँ चाहिँ एकदमै खतरा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ उहाँले जिम गर्नुभएको। र हाम्रो अर्को स्पेसल पर्सन हुनुहुन्छ त्यहाँ आगमन थापा, उसले धेरै पापा खान्छ, त्यही भएर आज उसको चाहिँ लेगको पालि छ। र आज चाहिँ हाम्रो ब्याक बाइसेप्सको पालि रहेको छ होइन, र यसले चाहिँ ओभरअल सबै हानिरहेको छ, back biceps, leg, chest, triceps, each and everything होइन, आज सबै हान्दैछ। यो चाहिँ अलिक फर्स्ट फर्स्टमा नि त बिगिनर छ नि त, त्यही भएर बिगिनरलाई चाहिँ सबै हनाउनु पर्ने हुन्छ होइन। र यस let's go. अब चाहिँ है मेरो चाहिँ ब्याकको पालि छ, back biceps, yes come on.
पहिला ब्याक उठाउने अनि खुट्टा उठाउने हो। पहिला खुट्टाले ठेल होइन, उठाउ त्यतिकै। हो हो हो, यो हो नि त। Last one. ल अब केही भन्नु पर्यो नि,
यति गाह्रो हुँदो रहेछ गाइस, यति गाह्रो हुँदो रहेछ। ए गाह्रो पो हुँदो रहेछ यार। अघि नै हानेर मिलिरहेको रहेछ गाइस।
यसले हाने मिलेछ।
मिलेको छैन दाइ, अब सिक्दैछ, आज भर्खर फर्स्ट टाइम हाने होइन, सिक्दैछ यसले, अब गर्छ अर्कोमा चाहिँ।
गुड। आजको मेरो प्री वर्कआउट
आजको मेरो प्रि वर्कआउट एक ए होइन दाइ, नभन्नु
एक क्याप्सुल। ए होइन,
दाइ, मैले
यसले चाहिँ खाएर भन्थ्यो त।
यसले चाहिँ होइन।
के खाएर आयो तिमीले भन त? दुध।
त्यही भएर दुध जस्तै गोरो छ।
कसको दुध आयो? ए भैँसीको।
होइन मेरो चाल तिमी भने। ल दाइ, यहाँ चाहिँ भाइको लेगको पालो छ है हाम्रो भाइको। र यो भाइले चाहिँ हान्दैछ यहाँ कति 20, यो 15, यो 10, अब क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँहरू होइन। र हाम्रो दाइको अगाडि गर्दैछ। र यहाँनिर छिटो गर, छिटो, फेल फेल चाहिँ कहिले हुन्थ्यो नि भाइ, बढ्नुभयो होइन दाइ होइन, गर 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 ल, यस्तो हान्दैछ है। ल come on come on, yes you can do it, come on. यहाँ चाहिँ अब यस्तो हान्दैछ है भाइले।
1 2 3, झन् बिस्तारै गर्छु नगर्नु। 1 2 3, धेरै बिस्तारै तल दुई भयो।
हाम्रो जिममा चाहिँ एउटा भाइ पनि छ है, यो भाइको नाम चाहिँ लुफी। र यहाँ अर्को भाइ पनि छ, यसको मित। र यो चाहिँ हाम्रो जिम पार्टनर, यहाँ जिममा आउँछ है। अब यस्तो छ जे होस् गाइज चाहिँ है एकदमै खतरा छ। किस हान्दै भाइ मोबाइल, ल किस हान्दै। अब भाइ चाहिँ अब पुरै एक्सप्लोर हान्दैछ जिम, हेर्न सक्नुहुन्छ है। यस्तो रहेको छ ठ्याक्कै फेस। ल भाइलाई चाहिँ खतरा सुहाइरह है। यहाँ आइज आइज, यसरी बोलायो भने नै आउँछ। जस लोयल छ हामीप्रति पनि।
दाइ पड्केछु भने खै बस्नै सक्दैन आज।
अब चाहिँ हामी जिमबाट निस्किनु है। ढिला पनि भइसक्यो आज एकदमै। मेरो सामान पनि किन्नु छ पसलको है, र आज ढिला पनि भइसक्यो। अरू बेला यति बेला घर पुगेर अब पसल बन्द गर्ने बेला भइसकेको थियो, र आज चाहिँ के हो साथै छिर्दैन त्यहाँ। आज चाहिँ अब यतै छौँ, आज हामी अलिकति ढिला भयो है। के हो ए त्यो आज आगमनले कपाल काटेर बसेका, त्यही भएर ढिला भयो। ठिकै छ, कहिलेकाहीँ हुन्छ है। अब भोलि स्याटरडे छ। ल अहिले चाहिँ अब let's go guys. अहिले चाहिँ राति पनि भइसक्यो है। म घर चाहिँ अघि नै आएको र खानासाना पनि खाइसकेँ, अब सुत्ने बेला पनि भइसक्यो है। र मेरो आँखा नि अलिकति झ्याप झ्याप टाइपको देखिरहनु भयो होला होइन, निन्द्रा लागिरहेछ मलाई। बाहिर म देखाउन चाहन्छु तपाईँहरूलाई कस्तो छ भनेर। ए लुक एट this है, सबैजना सुतिसक्यो, अलिकति धेरै नै बेलुका भइसक्यो क्या, त्यही भएर हो होइन। र ठिक छ है, अब यो भ्लगलाई चाहिँ एन्ड गरौँ। I hope you guys enjoy this vlog. मन पऱ्यो भने लाइक सब्सक्राइब हानौँ है, मन नपऱ्यो भने हानौँ, हान्दैमा केही जाँदैन साथीहरू, फ्री हो सबै कुरा। ठिक छ है, अब चाहिँ let's end this vlog. र गाइज तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु, just look at my wall है। यो चाहिँ पहिल्यैदेखि हालेको थिएँ, तर I love this types of things क्या होइन। जस्ट सबै ट्राभल रिलेटेड मात्रै छ होइन, सबै घुमेको खालि मात्रै छ। तर यो कुरा एकदमै मिस भइरहेछ मलाई होइन। यो म होइन, तर म चाहिँ होइन, तर यसमा मैले आफूले आफूलाई इमेजिन गरेर हुन्छु क्या। तर अहिले चाहिँ म धेरै भयो नि त नघुम्न गएको, घुम्न नगएको, त्यही भएर I miss this types of things है। म धेरै नै भइसक्यो घुम्न नगएको, तर म चाँडै जानेछु कतै न कतै है। किन भन्दाखेरि अहिले म घरबाट बाहिर निस्किरहेको छुइनँ क्या, मेन कुरा भनेको यही हो। तर पनि ठिक छ, हामी चाँडै निस्किनेछौँ र यो भ्लगलाई नि एन्ड गर्नेछौँ। र बाई बाई साथीहरू, टेक केयर।